हेलो हेलो परिथाज, म अहिले चाहिँ ब्याङ्ककमा हिँडिरहेको छु। सपिङ गरेर आएँ, अलिअलि कपडाहरू हेरेको, त्यस्तै रहेछ, नेपाल जस्तै जस्तै रहेछ, राम्रै थियो। यहाँको कस्तो छ अरे, यहाँ चाहिँ पुरै जाम परिरहेको थियो अघि। यतातिर एउटा इलेक्ट्रिक ट्रेनको के काम भइरहेको छ अरे क्या, त्यही भएर मलाई अघि म चढेको ट्याक्सीको ड्राइभरले भनेको थियो। अनि यो यस्तै हो ब्याङ्कक होइन, it's good, राम्रो छ। यहाँ केही कामहरू हुँदैछ जस्तो छ। पानी परिरहेछ, म हिँडिरहेको छु है गाइज। ल पब्लिक भेहिकल हो ब्याङ्ककको। तर ब्याङ्कक पनि यो तारहरूले गर्दाखेरि चाहिँ साह्रै नराम्रो देखिने कि, यो तारहरू हुन्छ नि नेपालको जस्तै विद्युतको तारहरू। ल यस्तो छ, बिल्डिङहरू चाहिँ ठुल्ठुलो छन् होइन। अब यहाँ ट्राफिक जाम हो यो ब्याङ्ककमा, हेर्नु यो जाम छ हेर्नु है, यस्तो छ। ल ब्याङ्ककको एउटा सिटीमा छु, ब्याङ्ककमै छु। ल यस्तो छ होइन। अब मैले चाहिँ यहाँ म जेब्रामा उभियो भने आउने गाडीहरू सब स्टप हुन्छ कि, यहाँ जेब्रालाई चाहिँ त्यति रेस्पेक्ट गर्दो रहेछन्, मैले थाहा पाएको कुरा। ल हेर्नु, त्यही भएर जेब्रा क्रसिङमा मान्छेहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्छौँ नि, त्यो चाहिँ यहाँ मैले देखेँ। ल यस्तो छ, अहिले पानी परिरहेछ। म चाहिँ सपिङ गरेर म बस्ने होटलसम्म हिँडेरै आइरहेको छु। यहाँ के को छ, आज म बिहानको फ्लाइटमा उताबाट फुकेट साइडबाट आएको थिएँ बिहानको फ्लाइटमा। ल this is a evening view from the Bangkok. अहिले यतिखेर यहाँ कति बजेको छ? यतिखेर अहिले यहाँ बजेको छ 6, 6:30 भएको छ बेलुकाको इभिनिङ। म चाहिँ अहिले ब्याङ्कक सिटीमा छु। अब म बसेको होटल पनि नजिकै आउन लाग्यो, तर म फर्स्ट टाइम हो ब्याङ्कक, त्यही भएर मलाई त्यस्तो धेरै डर त लाग्दैन होइन। Nothing is impossible. फेरि यो ठुलो टाढाको काहीँ ठाउँ पनि होइन। बर्मेलीहरू चाहिँ धेरै भेटिने रहेछन् नेपाली बोल्ने होइन। ल यस्तो छ यहाँको अवस्था। यसरी गाडी चट्ट आउँछ। ब्याङ्कक हो, तपाईँहरू पनि ब्याङ्कक आउनुहुन्छ भने धेरै सपिङ गर्न नआउनु होला कि। ब्याङ्कक चाहिँ सपिङ गर्ने ह्यान त्यान केही पनि छैन त्यस्तो। अब तपाईँको यहाँ 300 रुपियाँमा एउटा टी सर्ट पाइन्छ होइन। 300 रुपियाँमा एउटा टी सर्ट भनेको नेपाली 1200। अनि त्यो अनुसारको चाहिँ तपाईँको त नेपालमा पनि त पाउँछ नि होइन र। अब सबै बाहिरकै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब मेड इन थाइल्यान्ड चाहिँ भन्थ्यो। म बस्ने होटल चाहिँ यो सिजन भन्ने हो। अहिले म यो पारिपट्टि भएको होटल हो। अनि यहाँ अब इन्डियन रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट पनि हुँदो रहेछ, हेर्नुहोस् तपाईँहरू होइन। ल हेर्नु, यो म बस्ने होटल चाहिँ यो हो सिजन भन्ने। अब म पारिपट्टि जान्छु, यहाँ जेब्रा क्रसिङ एकचोटि खोजेर। म बस्ने होटल चाहिँ यो हो, यस्तो छ। यो चाहिँ हजुरको यो पनि एउटा होटल नै हो होइन, यो पनि राम्रै छ। ल म चाहिँ अब आकाशे पुल युज गर्नुपर्छ जस्तो छ गाइज, किनकि यहाँ मैले जेब्रा क्रस काट केही देखिनँ होइन। फेरि त्यो आकाशे पुलमा क्रस गरेर दिनले त्यहाँ छ, मान्छे हिँड्न नमिल्ने हो कि मिल्ने हो। ए मान्छेहरू हिँडिरहनु भएको छ। को आकाशे पुल यही हो। सबैजना नथिङ is different होइन, केही फरक छैन, केही सिस्टमहरू मात्र केही फरकहरू छ। म चाहिँ आकाशे पुल चढेर आएको हो अहिले, त्यस कारण ल आकाशे पुलबाट म तपाईँलाई भ्यू देखाउँछु ल ब्याङ्ककको। तर यो एरियामा कन्स्ट्रक्सनको काम ल हेर्नु, यो चाहिँ जाम हो ब्याङ्ककमा। अनि यो यस्तो छ, यतातिरको जाम छ यहाँ हेर्नु, यहाँ अपार्टमेन्टहरू छन् होइन, यो यस्तै छ। ल यो ब्याङ्ककको जाम हो चाहिँ, जाम हो है गाइजहरू, हेर्नुहोस् होइन। ल यही हो। अब चट्ट म मुनि उत्रिने, रमाइलो छ तर कहिलेकाहीँ घुम्नु पनि पर्छ होइन। म अब अस्ति कहिले आएको, दुईवटा कन्फरेन्स सकाएँ फुकेटमा, त्यसपछि क्राबी फुकेटमा पनि राम्रै भयो, कन्फरेन्स भयो, कन्फरेन्स त राम्रो भयो, हुँदै भइहाल्यो, ठाउँ पनि घुमियो। त्यसपछि क्राबी गएँ, क्राबीबाट बाहिर आज भर्खर म ब्याङ्कक आएर यसो होटलमा बस्न बोर लागेर यस्तो सपिङ गर्न गएको थिएँ। म उत्रिसकेँ मुनि। अनि यो चाहिँ सबै सी फुड्सहरू हेर्नुहोस् गाइज, सी फुड्सहरू चाहिँ यसरी पाउँछ यहाँ है। यो त हाम्रोतिर त पुरा सजाउँथ्यो क्यारे होइन। यो चाहिँ सी फुड्स हो, lot of sea foods shop यस्तो छ। ल गाइज यही हो होइन। ल नाइस गिफ्ट सप रहेछ एउटा। गाइज म बस्ने होटल आइपुग्यो है। तपाईँहरू पनि होइन यात्रा गर्नुहोस्, घुम्नुहोस्, वर्षमा एकचोटि रमाउनुहोस्, आफ्नो लागि समय दिनुहोस्, आफ्नो लागि छुट्याउनुहोस् होइन। हप्ता वर्षमा कम्तीमा पनि 10 दिन 15 दिन जति। ल म बस्ने होटल यो हो गाइज। ल म होटल आइपुगेँ है त। ल ओके, यो मेरो होटलको पार्किङ हो।